यो भिडियोको भ्युज कति पुग्छ जस्तो लाग्छ?
कस्तो छ मान्छेको आजकलको फिल, अर्ग्यानिक कुराहरू खानुपर्छ भन्ने सोच हुनेहरूले हेर्छन् र यो राम्ररी कमेन्ट गर्छ। यो अङ्कललाई त युट्युबमा देखाएको थिएँ नि त, सविता गर्जाको ससुरो होइन त पनि भन्छन् क्या मान्छेहरूले त्यहाँ बसिरहेको।
अब यो आलु बाख्रा चाहिँ उता लानलाई टिप्दैछ। काटेको मिलेर मिठो भएको होइन, खोकालेको मिलेर मिठो भएको। त्यो त। हेलो सम्पूर्णलाई झोले नमस्ते, स्वागत छ सविता गर्जा मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। हामीहरू आज त तिनजना छौँ, म भन्दिनँ, हामीहरू एकदम सन्चै छौँ। र अहिले चाहिँ हामी के गर्न लागेको तपाईँहरूले यहाँ अगाडि देखेर नि थाहा पाइसक्नु।
ए नखलाउटै बान्धेर कान्छ धराइले फोच ङै कानो पुसुङ खाक बिन्ज मा पनि निसन बन्द नाखि दिले कि
हजुर। ए अन्त इसी र जेचनको
नानी फोन जाय मन जेसम्म ए कुला पाना नानी गोरा
जेनी,
खोला टुटा।
ए
सिखो नि त।
म त भर्खर सुरु गरेको छु क्या।
होइन, त्यो त त्यत्तिकै भयो क्या। त्यो त लाउका भनेर चिन्न पऱ्यो नि, अलिअलि त खोकालेर खान पऱ्यो।
नाको कुला पाकि नट बजाए।
मान मारा भएको घाँस गाछ खैन कन मागी नाना
ए
ए नाको चाहिँ धेरै राका हो।
तिमी त दाना पाना चाटो गीत छ नि गएर मिला गीत छ नि मिला खा
अँ। इसी चमन कानो मिला फेर्छ नाले लिएर माले।
सामसङ गीत हेर्न जाबे क्या मागिनु जान नानी र समय जाँगा नि फरे
निको जानु सोझा गीत न।
ए।
नभन्नु के पनि हुँदैन।
के
भएर हो, देख्नुभयो, मिलजुली गर्नुपर्छ काम भनेको, थोरै पनि पर्छ, जहाँ गर्ने आउँछ। ए अनि यो चाहिँ कसरी बनाउँछ भनेर अब यो खोजेको भिडियो तपाईँहरू मम्मी र म बिहान कति दुःख गरेर खोजेर आयो, योभन्दा पहिलाको भिडियोमा हेरिसक्नुभयो। यो गिठा कसरी बनाउँछ अब हामीलाई त थाहा छ, कसैलाई त कति नयाँ नौलो लाग्न सक्छ नि त। अनि कसरी बनाउँछ भन्ने कुरा मलाई पनि त्यस्तो राम्रोसँग त थाहा छैन, थाहा त छ तर आफूले बनाएको चाहिँ छैन अहिलेसम्म। मम्मी तपाईँले बनाउनु भएको छ होला नि? बनाएको छैन
योभन्दा अगाडि बनाएको तिमीले
कि खाएकै छैन?
खाछ खाना त किन नखाने, अरूले दिएको जति खाने।
भन न, कसले बनाएको खायो नि त योभन्दा अगाडि हाम्रो घरमा? ल भन।
योभन्दा अगाडि त मैले अनि बज्यैले बनाएको खान्थेँ के अरे। अब म चाहिँ पसलमा बस्ने, जान नि नभ्याउने।
ए भनेपछि यो पहिलोचोटि बनाउँदैछौँ हामीहरू आफै चाहिँ के जे भयो नि खाए पनि।
होइन होइन, आफै त बनायो, पहिला पहिला नि बनायो भयो।
गुड, त्यो भन्नु खोजेको नि।
अँ त्यही हो मैले बनाएको।
पछि बिचमा चाहिँ मैले बनाउन भ्याइनँ के, वनबाट खोजेर ल्याएर खाना बनाउन भ्याएन, अरूले बनाएको चाहिँ खाइरहेको छ वर्षै पछि।
ए त्यही हो, हामीहरू कसरी बनाउँछौँ त्यो देखाउँछौँ। सुरुमा चाहिँ यो सबै खोकालेर यो काटेको चाहिँ एकदम मिल्नुपर्छ भन्छ, पातलो नि हुनुहुन्न रे मम्मी, फेरि च्यात्तिन्छ अरे एकदम पातलो
अँ। त्यो साह्रै पातलो त किनकि च्यारार च्यारार गरेछ नि नानी, यो त मिठै हुन्न, पानी
अँ
पानी चढिसकेको छ यो।
पानी चढिसकेको त मिठो हुन्न के।
काट्दा सेट भयो नि त हाम्रो।
होइन, के हो के हो, पकाएपछि थाहा हुन्छ।
होइन पकाएपछि थाहा हुन्छ, सबै देखाउँछु ल म पाकिसकेपछि पकाएपछि। बाबा भन्नु कस्तो लागिरहेछ?
मैले त सहयोग गरेको थिएँ, मलाई बिस्कुट बनाएको छ त्यहाँ।
बिस्कुट। तर मलाई चाहिँ एकदम मनैबाट मन, मलाई पनि बेसरी मनपर्छ कि गिठा, अझै त्यो पकाइसकेको भन्दा नि भोलिपल्ट बिहानमा बासी खान मलाई बेसरी मनपर्छ चिसो पानीमा डुबाएर।
बाबालाई झन् मनपर्छ कि साह्रै।
मम्मीलाई यो कुरो थाहा रहन्छ, यो किन किन यो त्यो खाने कुरो कसरी।
के कुरा?
होइन, यो खानेकुरो त मलाई थाहा छ। यस्तो हो नि, यो त पहिला पहिलाको बुढाबुढीहरूले के भन्थ्यो भने यो त पेटमा भएको जुगाहरू पनि मार्छ अनि रोग लाग्न पनि दिन्न, त्यही भएर खरानीमा मिसाएर पकायो भने औषधि हुन्छ भनेर पकाउँथ्यो के हाम्रो बज्यैहरूले।
अनि मलाई फेरि गिठा चाहिँ यसरी मनपर्छ। बाबाले के भन्नु लाग्यो त्यही हो
त्यही हो,
तपाईँले भन्नुभयो?
होइन होइन, यो हाम्रो यो औषधिको रूपमा भन्दा पनि हाम्रो त यो एउटा अर्ग्यानिकको रूपमा पनि खाने, तर यो बाध्यता पनि थियो पहिला पहिलाको मानिसको।
अर्ग्यानिक हो के।
यतिखेर हाम्रो अनिकाल सिजन हो क्या, चैत्र वैशाख न ऊ पाक्छ न मकै पाक्छ होइन।
नयाँ खानेकुराहरू बनेको छैन नि त। त्यतिखेर त एकदम सुक्खा समय, केही पनि नपाक्ने समय है। यो बेलामा चाहिँ मान्छेले यो छाक नै तार्ने हो क्या।
बाआमाले
हाम्रो बाआमाको पालामा अर्थात् हामीले नै बेहोरेको कुरो यो यही मात्र खाएर पनि हामी सुत्नु पर्थ्यो क्या।
होइन, तपाईँलाई याद छ यो खाएको?
किन नहुने होइन, खोइ अन्न भएर हो कि नभएर थाहा छैन, तर चाहिँ यही खाएर मात्र पनि सुत्ने गरिन्थ्यो हामी, त्यस्तो पनि थाहा छ।
खानु
अचम्म मिठो चिज, तर त्यो बेलामा त खानेकुरा कम भएर पनि होला के, मान्छे धेरै चाहिँ खाना पुग्न नसक्ने।
बज्यैले भन्नुहुन्थ्यो कि हामी त दिनभरि मकै गडेर आयो, कराईमा पकाएको के अरे गिठा खाने पर्थ्यो। अहिलेको त धेरै भाग्यमानी हो अहिलेको मान्छेहरू त
होला हुन पनि आजभोलि त रोजी रोजी छानी छानी खान पाउँछ नि त, पहिलाको जस्तो हुँदैन।
भन्नुहुन्थ्यो के।
अनि यो
आजभोलि बच्चाहरूले यो दियो भने खान्न होला।
थाहै छैन के बनाएको भनेको छ। अनि फेरि यो खाने पनि आज पकायो आज खान भन्दा पनि यसलाई आज बेलुकासम्म यो धारा नहुने बेलामा त होइन, यसलाई त हामीले
पढेर म लगाएर धुने हो के, मजाले धुने।
मजाको खरखरामा लगाएर
अनि पहिला पहिला त बाल्टी नै हुन्थेन, बाल्टिन हुन्थेन, बिचरा कराईमा डुबाएर राख्ने,
हुन्थेन रातभरि।
त्यो धलटको तसलाहरू डुबाएर राख्ने, त्यसमा डुबाएर राखेर बिचरा खाने, त्यो हो के।
भोलि बिहान खाने हो क्या। भोलि बिहान एकदम रातमा सिपमा राखेर एकदम टेस्ट हुन्छ नि यो, त्यो गरेर खाइन्थ्यो।
सिपमा
आजभन्दा झन् भोलि मिठो हुन्छ कि यो।
मैले त्यही भनेको कि मलाई बासी तपाईँहरूले उसिनेर खायो खाएन यो, जस्तै उसिन्यो भ्यायो त्यसपछि फेरि सुकाएर त्यसरी खानुभयो भएन?
ए पानी उमालेर
त्यो गनाइसी हो कि के हो गर्छ कि त्यो नबिग्रिनलाई उमालेर अनि फेरि सुकाएर राख्छ कि।
हो
यस्तो हो क्या। त्यो अलि तितो हुन्छ नि, खरानी बढी हाल्यो भने तितो भएको बेलामा त्यसो गरेर खान्छ क्या।
ए
तितो भएको बेलामा
होइन होइन, त्यो फुङमा गरेको भन्छ क्या मगर भाषामा। अनि त्यो उ गर्ने हो क्या, सोह्र गर्ने भन्थ्यो नि।
सरर जान्छ कि सरर जान्छ।
ए अँ
अनि यस्तो जालीमा राखेर अनि तताएर भोलि चाहिँ त्यसलाई चाहिँ फेरि एकदम सुक्खा बनाएर फक्कै हुन्छ कि त्यो बेला खाना छोटो सर्नु। तर यो अलिकति हुर्किएको जस्तो देखिएको छ, पानी चढेको के,
अब त्यो हुर्किएन नि, हुर्केको फेरि पाउन नि नपाएको है मम्मी। पहिला त बेसरी हुन्थ्यो अरे, आजभोलि त यति मान्छे नहुँदा त नपाएको भनेपछि
अलिक ठुल्ठुलो मात्र गर। यो वनमैबाट यो टाउको फलेर फलेर आउँथ्यो कि पहिला पहिला, चिलाउँछु भनेर हो कि के हो भनेर हो, यो ल्याउँथेन क्या।
होइन, हामीले त जे पायो त्यही ल्याएको के, नभएपछि
हो क्या
हामीले पाएको जति ल्याएको हो कि बाबा हामीले त है मम्मी।
त अलि भारी भारी पुर्याउने भनेर ल्याएको नि सबै।
यो टुँडो होइन, यो जुन यो माथिको टुँडो भाग छ छैन, यो बिरुवा निस्किने भाग, यो भाग राख्यो भने कोक्याउँछ, अलिक चिलाउँछ भन्थ्यो क्या हाम्रो बज्यैहरूले, के अरे आमाहरूले। यो भाग त्यस कारण वनमै त्यसलाई चाहिँ फुटालेर काटेर ल्याउँथ्यो कि यसलाई टुँडाले त्यस्तो गरेर यस्तो गरेर।
अनि त्यति बेला पो बेसरी गिठा पायो होला है मम्मी, जे गरे नि पाउँथ्यो। अहिले त जति सक्दो
त्यो बेलामा त यत्रो यत्रो बिसोली बिसोली पाउने पनि छक्कै हो क्या।
यत्रो यत्रो हुन्थ्यो अरे होइन गिठा पनि ठुल्ठुलो।
त्यो बेला त हुने हो क्या। अहिले त खै मान्छे पनि छैन वनमा, गिटा भ्याएको पनि छैन।
यस्तो क्या, वनतिर पुरै रुख बिरुवाहरू ठुलो हुँदै गयो, तल तलको सानो सानो बोट बिरुवाहरू सबै मास्दै जाने रहेछ क्या।
तलतिर त झन् एउटा नमुना नि छैन कि। के ल्याइदिनु भएको?
ए नाति बाबु के ल्याएको, कति गरौँ हो फेरि यो, कति गरौँ हो, चढ्ने पुण्य भाग ल
माम खाना पनि नआउनु भएको मान्छेले।
अझै पैसा या मया नै मिनको।
150 दियो, करेक्ट करेक्ट हुन्छ कि।
तर यतातिर के मम्मी कोसेली के रोटी पोल्ने यस्तो यस्तो हिँडाउने के है, यस्तो चाउचाउ बिस्कुटहरू भन्दा कि रोटी बाह्र पोलेर चाहिँ हिँड्ने।
उता त्यस्तो लान्छ नानी होइन, बजारे लान्छ।
बजारे लान्छ खालि। मलाई चाहिँ यो मन पर्यो क्या, त्यो बजारे त आफै खाइरहेको छ।
तिमी छक्क पऱ्यो हिजो बेलुका ल्याएको देखेर सबै।
बेली कालीलाई देखाइदियो,
सबैलाई देखाएन, अहिले देखाइदिन्छु।
देखाइदियो अहिले हाम्रो पाउहरू त यसरी ल्याउने रहेछ भनेर।
छक्कै के यतातिर त अझै डोकोमा बोकेरै सबै पुऱ्याएर हिँड्ने कि दसैँमै झैँ।
हाम्रो त्यता त दसैँतिर त्यसरी मात्रै लान्छ, नत्र त्यो चाडपर्व
बिचरा हिरा रोटी यहाँका के अरे मेसोरमा र नाम लिँदैन।
होइन त्यो गनाउँथ्यो त्यतिखेर पोका परेर। अनि म त सबैले के कोसेली त त्यो झ्याप झ्याप ल्याइदिने कि त्यसरी यस्तै टोपारीमा बुनेरै के गर्ने।
यो त मलाई माया लाग्यो कि अनि राखेको यो रुख।
नपाउँदाखेरि
मैले होइन त्यो
मैलो हो त नि, खन्दाखेरि खप्पै गयो अनि त यो नि खनेर ल्याएको।
ए
यतिको त पाएको हो, पाएको।
रुख चाहिँ यस्तरी थियो होइन बाबा, अनि मम्मी र मैले खन्ने इत्रो निस्किने फेरि।
मलाई त झन् ठुलो रुख भएको सानो हुन्छ क्या।
मम्मीले त्यही भन्नुभएको थियो पहिल्यै पनि।
यो के छ भने जात फेरि वर्षमा एकपालि खायो भने गति पर्छ भनेर पनि खाने गर्थ्यो पहिला पहिलाको मान्छेले। पुग्थ्यो कि गति पर्छ भन्थ्यो क्या, एकपटक
यसलाई
त्यो त होइन,
खाएमै पर्छ, यो सिजनको खानेकुरा हो भनेर पनि खाइन्थ्यो। र मैले त चाखेको छैन असम भनेर अर्को घरमा गएर पनि चाख्ने गरिन्छ कि मान्छेले,
मिठो
दिने पनि गरिन्छ।
हामी पनि दिन्छ सबै यहाँ माथि भएकोलाई त
यो
छिमेकीलाई दिने चलन छ
नमिठो भए पनि दिन्छ क्या।
दिन्छ कि हाम्रो उता नि जसले जे पकाउँदा नि छिमेकीहरू त बाँधेरै खान्छ क्या।
जसले ल तितो छ के रे भन्छ जसले पनि दिने आउने बेलामा जस्तो।
ल जाल्या जे नि मजाले मान्छे खामी के अरे भन्थे।
बाबाले जाने के त्यस्तो गर्नु।
ए तितो छ के अरे भन्नलाई लाइन आएको अरे मम्मी
अघि ट्याङ गरेको होइन र।
हो जस्तो लाग्थ्यो, अहिले त के हो जस्तो लाग्छ। त्यसै पानी नपर्दा नि किन लाइन गएको हो र बाबा?
गाउँमा यस्तै हो, के परेछ परेछ उता लोड सेडिङ त भएको छैन जस्तो छ, तर के हो यो लाइन अहिले यो महिना बढिरहेको छ।
गर्मी बढेछ झन् लाइन गएछ।
के गरी पाएको तिमी फेरि?
मैले त बाक्ला बोक्लो
त्यसरी होइन, मैले त कसो गरेँ त
राम्रो के गराउनु पर्यो र खानालाई मिठो हुनु पर्यो कि बाबा, त्यही हो।
होइन क्या हजुरले राम्रोवाला गरेछ अनि हामीले बिग्रेको नि गरेर त्यस्तो भएको। त्यो ब्यालेन्स ल्याउन सकेन तपाईँले।
ए हो, यो बोक्रालाई कता कता राखे पनि के पनि फरक पर्दैन। यो खाल्टोमा नहालेर त्यो बोक्रो राख्यो भने पनि के पनि हुन्न, के पनि हुन्न। खाने बेलामा चाहिँ आफै केलाएर खाने हो टक्क।
तपाईँलाई यो भिडियोको भ्युज कति पुगोस् जस्तो लाग्छ बाबा? यो भिडियोको भ्युज कति पुगोस् जस्तो लाग्छ?
कस्तो छ मान्छेको आजकलको फिल, अर्ग्यानिक कुराहरू खानुपर्छ भन्ने सोच हुनेहरूले हेर्छन् र यो राम्ररी कमेन्ट गर्छन् कि होइन होइन।
मिठो भयो।
अब यो वनमा खाने जात हो भन्न थाल्यो भने यो जान्नु यो एउटा औषधिको रूपमा खाइरहेको छ के अरे। यो गिठा भ्याकुर भन्ने कुरो चाहिँ यो अर्ग्यानिक कुरा खानुपर्छ, यो औषधि हुन्छ, केमिकल खानाभन्दा यो राम्रो हुन्छ भन्नेहरूले चाहिँ यसलाई मनपर्छ नि। त्यो बजेरे खाना खाएर नै सन्तोक हुनेहरूलाई यसलाई यो वास्तै गर्दैन, यो चिज के भन्ने कुरो
तपाईँहरू यताउति जाँदा चिनेको मान्छे भेट्छ भेट्दैन तपाईँहरूले? तपाईँहरू यताउति हिँड्दा
किन नभेट्ने,
तपाईँहरूलाई चिनेको यस्तो युट्युब भिडियोमा देखेको भनेर कि भन्दा के हो अनि कस्तो हुन्छ त?
किन नभेट्ने? पहिला पहिला अड्दा अहिले त हो ठिकै हो
हो।
भने हिँड्ने हो। पहिला पहिला त भन्नु तपाईँलाई त हामीले युट्युबबाट देख्न सकिन्छ भन्छन् कि कसै कसैले।
मम्मीलाई कस्तो लाग्यो अस्ति?
मलाई कस्तो लाग्यो बजेसँग जाँदाखेरि भेटेको नानीहरूलाई
अस्ति
युट्युबमा देखेको दिदीलाई आज
मिछुलुमा कौरामा जाँदाखेरि हो,
नजिकै भेट्न पायो भनेर हाँस्दै थिए नानी।
अनि बोल्नुभयो तपाईँ? त्यस्तो अड लाग्ने भयो भएन?
बोल्यो भएन केही नि।
मलाई नि अड लाग्छ, अब बिचरा बाबा मम्मीलाई झन् के अड नलाग्छ। मिचोलुङमा के अरे हो, मलाई नि अड लाग्छ क्या।
मिछुलुमा त्यो प्रताप भाइको होटलमा गएको थियो, अनि त्यहाँ जाँदाखेरि ओहो यो अङ्कललाई त युट्युबमा देखाएको थिएँ नि त, सबिता गर्जाको ससुरो होइन तपाईँ भन्छन् क्या मान्छेहरूले त्यहाँ बसिराख्दाखेरि, शीतलमा बसिरहेको थिएँ।
अनि अक्क न बक्क
म त अच्छा होइन मलाई पनि देख्छ क्या हो भनेको त, किन नदेख्ने तपाईँलाई भनेर भने मैले।
मलाई पनि देख्छु क्या।
मलाई खिचे झैँ लाग्दैन भन्नु पर्दैन अझै। त्यहाँ चिनेको भए गफ लाएर गफ लगाइसक्थ्यो कि एकछिन त्यो हट मानेर। नत्र बाबाले त्यहाँ हँसाउने र गफ लाउन त्यहाँ जित्थ्यो र अरूलाई।
हो हो।
तर यो खोकाल्दा र काट्दा त ठिकै भएर रहेछ है म है, हामीले आद्दनी गरेको छैन, धेरै नै रहेछ।
धेरै जसो बाजेले चाहिँ जमिन मुनि रोपेको खानेकुराहरू खान्न,
हामीले नखा भन्नै पर्दैन, आफै खानुहुन्न ज्ञानी छ हो कि भन्नु त मै।
हो।
युरिक एसिड बढ्छ भनेर हो।
ए खुसी भएको कता कता पुगेर आएको मैरमा टाठा टालेसा भनेर भन्नुभएको थियो अघि। तपाईँ गएपछि कुकुला टाम्रा हिक्का पाम्रा भन्थ्यो। ए चाइनिज मामाको गारा भन्दा माका कानु गारा अन्नाको इसे लाम्खा साजनकै मन्दिर रङ्ग रे
ए
मैले
स्टार्ट हुन्छ कि भने मैले
के हुन्छ अरे?
यो
चिलाउने स्टार्ट भइहाल्यो अरे बाबा।
बेला बेलामा क्या यो हुन्छ कि यो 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 चिल्यो कि
तपाईँले त झन् त्यो काट्नु भएको हामी हो, खोकालेको त मैरोमा है मै। तलतिर त बाबा सिस्नु पनि राम्रो छैन क्या आजभोलि, त्यो खोलाको नजिक पनि
मर्न होला है।
मर्न भन्नाले सबै पुरै यो पानी नआएर मर्न लाग्छ कि सबै।
किरा लाछ है मम्मी। कस्तो नराम्रो भयो,
स्कुल निर बरु राम्रो छ कि ठुल्ठुलो
कसले फाडेछ त त्यहाँ सबै। अब गर्मीमा त सक्नु पर्ने नि तपाईँलाई भनेर उखान त सिस्नु त अब त ढिँडो मिठो हुन्छ र मै।
खान्न गर्मीमा त। अब यता
खान्छ खानेले किन नखान्न र?
बिचरा त्यो के के उनीहरू त खान्छ नि, चामल नखानेहरू के भात नखाने।
सुगर हुनेहरूले ढिँडो हो खाने।
ल अलिक गोलो गोलो भएको मात्र काट्ने, सानो सानो त नकाटे नि हुन्छ होला।
भयो काट्ने सबै पुरै काट्ने।
सबै काट्ने हो काटेपछि।
थुप्रो हुन्छ त्यो त,
मरिपरि के को
यति धेरै मान्छे छ भयो सबैलाई दिने नि है म, काट्यो काट्यो पकायो पकायो। फेरि अर्कोचोटि कहाँ खोकालेर। ल साथीहरू हामी चाहिँ यसरी नै गर्दै जान्छौँ। अब चाहिँ फेरि यो स्टेप, अब यो खोकाल्ने काट्ने हो, अर्को स्टेपमा देखाउँछु ल। किन मुसेको रे मै?
त्यो तितो नहुने।
तपाईँलाई तितो हुन्छ चाहिँ लाग्छ कि नहुन्छ?
हुन्न होला।
हुन्न भन्नु न होला भन्नु,
हुन्न यो के अरे खरानी राखेपछि त कहाँ हुन्छ त नि तितो।
फेरि धेरै हुनु नि हुन्न रे होइन। कति हाल्ने हो भयो बिस्कुट।
भयो भयो भयो।
यसको सेकेन्ड स्टेप यो हो। अब यो यत्तिकै हालिदिने हो नि। यतातिर हामीले चाहिँ अब यो मोलिसक्यौँ। अब यो चाहिँ एकछिन राख्नुपर्छ भनेको नि, यो भिज्नुपर्छ कि के हो?
भिज्ने भन्नाले एकछिन राखेर अब हाल्ने हो कि भाँडामा।
अब एकछिन म बसाल्ने बेला देखाउँछु है त। हालेको मै त्यहाँ पात।
टाँसिन्छ
ए तासिन्छ नि त्यत्तिकै हाल्यो भने
ए त्यस्तो गर्नुपर्छ,
डढेर तासिन्छ कि, त्यही भएर
यस्तो गर्नुपर्छ।
पात राख्नुपर्छ। पात राखे
पानी अनि यत्तिकै एकछिन चाहिँ यत्तिकै पानी हालेर कि नहालेर यत्तिकै राखिदिने।
पानी नहालेर राख्ने होला नि।
धेरै नै भयो रहेछ हुन त, देख्दा डोकोमा थोरै देखिने, सबै ल्याएको र झरेको रे पनि।
धेरै जान्छ।
होइन मखान
आँप यो के महिनामा पाक्छ र मै?
साउनमा
अहो साउनमा राम्रो महिनामा पाक्दो रहेछ।
तिम्रो के अरे जन्म महिना होला नि।
त्यही भएर राम्रो महिनामा हामी चाहिँ यो अहिले बोक्रो सुँगुरलाई दिन ल्याएको हो क्यारे। केही हुन्छ हुन्न होला, सबै नदिनु है मै।
आउकाले आएको।
टमाटर पाकेको देख्नु भएको छ हजुरहरूले? अब त यही लोकल खानु तपाईँहरू। यो साग तितो छ कि छैन होला के?
खाऊ न तिमी।
ल नि आज खान्न, भोलि खान्छु है म। त्यो साग चाहिँ मैले अझै मलाई त बाबाले करेन्ट ल्याएको भए त्यो साग देखेर हो कि मैले करेन्ट ल्याउनु पठाएको।
मैले त्यो मामालाई लिएर आउनु पर्यो।
हाँस्नु भएको। फेरि यहाँ धनियाँ रोपेछ, यत्रो यत्रो भयो नि। अब हाम्रो बाजी त यहाँ होला भनेको त छैन। यो कहाँ राखिदिने मै?
त्यही
ए कति धेरै रहेछ यता।
बाजे छ होला नि।
झ्याप हुनुहुन्छ? हुनुहुन्न कि? अहिले फोन गर्ने आउनु, एक घन्टीमा उठाउँछ। बाबाले हामीलाई लिएर आउन पठाउनु भएको छ प्याज। ए कति राम्रो भएको हो। यो बिउ राख्ने हो कि खाने हो? खाने हो यतिकै। ए यति धेरै भएको होइन, ऊ त्यहाँ हिजो लगाएको पनि हुन छ भने जहाँ लगाएको पनि हुन्छ। जम्मा यो लिन्छु, तपाईँ त्यो लिन सक्नुहुन्छ कि त्यहीँ हाल्नु दुइटै यसरी उचालेर जाने म है।
यो त यतैको सामान हो कि
अँ मैले बाजेलाई भनेको यस्तै सानोवाला हो कि बुन्न पठाएको, अलि राम्रो।
भन्यो तिमीले बाजेलाई।
अँ बाबाले भन्छु भन्नुभएको थियो क्या।
यस्तो
यस्तो होइन कि अलि अर्को म फोटो पठाउँछु भोलि पर्सि। ल जमाउनु। ए धेरै नै रहेछ। कति किलो लगाएको हो खास? ए कति यो त किलोमा हुन्न नि है, मुठामा ल्याएको होला नि।
4 मुठाको 30 रुपियाँ मुठाको।
ए 30 रुपियाँ मुठा। तपाईँ त्यो आलु बाख्रा खान आउनुभएको? आलु बाख्रा यो थोरै लानु पऱ्यो भोलि बेलुका दिदीहरूलाई।
Nice nice nice.
हे खाने
खाने हो?
यो अलेनाको ढुङ्की बाबा।
बाबाले बिहान टिपिदिनु भएको त बेसरी गुलियो थियो कि मै।
त्यसले टिप्ने होइन कि यसले त्यो हल्लाउने होइन कि बाबा, सब असर पार्छ।
पिट्ने होइन कि झन्, पिट्ने होइन क्या झन्,
एउटा मात्रै हो क्या।
पिट्ने होइन क्या, म झन् टिपिदिन्छु क्या।
टिप्ने होइन, टिप्ने होइन, म टिपिदिन्छु रे।
होइन क्या, तिम्रो हान्ने होइन भनेको।
आयो के भयो तपाईँ त एक्सप्रेसन त राम्रै दिनुभयो त।
ल
तपाईँ खानु त
जे जिन्दगीमा खाएको छैन, खाने भए खाइदिउँ।
हो? हो क्या हो?
अमिलो त मन पर्दैन कि बाबालाई,
कस्तो स्वाद हुन्छ, कस्तो स्वाद हुन्छ भाइ? म ट्राई। के भुइँमा टिपेको तिमीले फेरि अझ लाटा हो बाठा हो?
मलाई त त्यो
मरिपरि भनेर नि।
भुइँभरि छ, भुइँभरि छ नानी, यस्तो गर्ने होइन। ए
ल बाबा खानु त एकचोटि अलि यता आउनु न।
पर्सि त कतै नि त अलिकति अझ चिना ढुङ्नु
हस्,
अब यो आलु बाख्रा चाहिँ उता लानलाई टिप्दैछ। यो मैले दिएको चाहिँ अलिक गुलियो थियो क्या। त्यहाँ एक ठाउँमा हेर्नु न चारवटा आँप कस्तो मजाले फलेछ। ऊ ल ल ल ल
उतापट्टि पाखा फलेछ नानी झन् उता उता।
हो दिन उतापट्टि बाख्रामा त मान्छेहरूले देख्दैन झन्, यतापट्टि त देखिन्छ नि त बाटोमा। सुन्तला रुख नि त्यत्रो त्यत्रो छ, फल्दाखेरि त कति हो कति हो पुग्छ क्या अरे। बाबा टिप्दै हुनुहुन्छ यहाँ। भनेपछि 100 रुपियाँको प्याज लगाएको थियो होइन, 30 रुपियाँ अरे मम्मी, 4 मुठा भनेपछि त 120 भयो होइन। तर प्याज त धेरै नै आएछ त।
यो त्यहाँ 23-20 किलो रहेछ, 23 किलो अट्छ, 23-24 किलो अट्छ,
कति किलो? 20 किलो?
20 किलो जति भएछ।
ए कति रुपियाँ किलो छ बाबा आजभोलि?
20 किलो भनेको 100 रुपियाँ, 110, 110कोले पछि कति पैसा पऱ्यो?
ए अँ राम्रो भएपछि कि होइन, 110को त त्यहाँ 20।
अनि तिम्रो
अँ
बिहामा मुला लगाएको ठाउँमा मङ्सिरको कति गते भन, तिम्रो बिहा,
कसको बिहा? कुन चाहिँ बिहा हो?
तिम्रो भित्र्याउने बिहा क्या, सुजन 27 गते मङ्सिरमा भित्र्याएपछि त्यहाँ के थियो?
27 गते
मुला थियो।
मुला थियो।
मुला टिप हामीले उखाल्यो सबै, त्यो उखालेर अनि फेरि खनेर
ए पछि पछि ल्याएको पुसमा हो, पुसमा
पछि हो हामी म आउँदा पछि पुसमा
पुसमा लगाएको प्याज अहिले आएर चाहिँ समथिङ त्यो
खन।
हो मेरो माघमा टिका फुकाउने बेलामा सानो सानो थियो कि बल्ल त्यो घुमाएर पानी हाल्नु भएको थियो, भर्खर ल्याएर हाल्नु।
त्यही भएर नखनेको मैले।
यत्रो भइ हुने रहेछ।
सानो सानो टिप्यो बाबाले त।
सानो होइन, मैले त कालो के अरे।
रुखमा चढ्नु मिल्दैन माथिबाट,
मिल्दैन तिनमा त सबै कोची छ।
हो र? ल अब हामीले यहाँ गिठा बसाल्दैछौँ हाम्रो ब्युटिफुल किचनमा। अब चाहिँ यो यति भएपछि आगो फुकिराख्ने हो, उम्लिँदै जान्छ उम्लिँदै जान्छ। म बिच बिचमा देखाउँदै गर्छु है। ल हाम्रो चाहिँ यहाँ अहिले गिठा पाकिसक्यो, अलि अघि नै पाकेको, तर हामीले चाहिँ हेरेको छैन। मम्मी उचालेर ल्याउने हो तपाईँहरू?
म ल्याउँछु के यता यता
ए ल जानु, यता धुने हो। के के गर्छ म देखाउँछु, चाखेर पनि देखाउँछु। अर्को छुट्टी आउँदाखेरि भनेको छन् लान्छु।
तिम्रो यता यहाँ
कता? ओहो ल
कसरी पाकेछ क्या हो कि।
हो, नहेरेको नि त अघि, तर पेचेत नभए हुन्थ्यो, पाके नि। ओ my God, तातो भयो होला मै। अब कति पानीले धुनुपर्छ है मै यसलाई?
उतै पखाल्ने होला होइन।
अँ त्यही तातो पानी हालौँ अनि पखालौँ। अब गिठा खाने हो, पाकिसक्यो हाम्रो गिठा। ल है, ल हेर्नुहोस्, म एउटा चाखेर भन्ने, खै यसरी धुन त एउटा अझ चिसो बनाएर खानु पर्यो। तर त्यस्तो बेसी तितो छैन मै।
हो
अँ ठिकै छ, खानु त एउटा। अझ तातोमा यो एकछिन अझ सेलाएपछि खानुपर्छ क्या, हो कि भन्नु त? त्यस्तो तितो छैन क्या अरे।
होइन मिठै रहेछ त नानी।
अँ मै र मैले चाहिँ त्यो छिप्पिएको भनेर पानी पसेको भनेर तितो हुन्छ होला झैँ मानिरहेको थियो, तर त्यस्तो तितो चाहिँ के पनि छैन। यो त अब यतिको खाँदा नि भर्खर धुँदा तितो नभएको भनेपछि यो हुँदैन क्या मै, हुँदैन।
यता यता मिठो हुन्छ त यो।
ल मिठो भएछ। अहिले देखाउँछ है हामी खाएको चाहिँ फेरि तपाईँहरूलाई। अब यो यसरी नै धेरैचोटि पानी हालेर जति धुन सक्यो त्यति ऊ जान्छ होइन र मै, फेरि पच्यात हुन्छ होला नि। अब यो धोएर भ्याएर खाने बेला देखाउँछ म हजुरहरूलाई।
म बाटो धोएर आउँछु।
एकचोटि खायो म त फेरि। मलाई त टोपारीमा खान मनपर्छ, म देखाउँछु है अहिले। अझ त्यो चाहिँ हामीले लगभग कति घन्टा पकायो होला मै?
4
4 घन्टा भयो भयो। म त एकछिनमा यहाँ चिसो खाएको यो बेलामा पानी।
कहाँ त्यति पानी त भएन
3 बजीबाट त हुन्छ।
होइन, बेसरी पकाएको होइन नि त, आगो लगाएको त जम्मा 1 घन्टा पकाएको
3 घन्टा हाल्यो क्या, 2 घन्टा हाल्यो क्या।
3 घन्टा
ल भनौँ भन, यो त मिलेन।
खानु तपाईँ चाख्नु, मै र मैले त 1 घन्टा चाख्यो।
यो के राखेको यस्तो च्याकन चुङ अलिक मोटो मोटो राख न। होइन देखाउने मात्र हो, म खाने होइन के।
खानु नि एकचोटि खायो भने। बाजे खानुहुन्न? बाजु त खानुहुन्न कि, त्यही भएर सोधेको। मुनि मुनि निमा चाहिँ लागा नि। ल फेरि दिनु रे मम्मी भान्जालाई।
टोकर
मरिपरि।
ल बाबा खानु त तपाईँ एकचोटि, तपाईँको रियाक्सन लिउँ। हाम्रो चाहिँ भर्खरै लाइन गएको अवस्था। जेनी निमा खानु न।
के?
यो काटेको मिलेर मिठो भएको होइन, खोकालेको मिलेर मिठो भएको। बिचरा हो रे।
हो नै भनेको छैन मैले के।
हजुरलाई भनेको र मेरो मैले हो भन्नुभएको। ल आउनु सबैजना आउनु, गिठा खान आउनु, आउनु,
खै सबैलाई देऊ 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 न,
खानु खानु भान्जा। ल ल ए पोखेला है त्यतातिर बिस्तारै।
ल कान
सबैलाई बाँड्नु पर्छ।
सबैजना मुख धोएर सिगान पुसेर आउने है फेरि।
ल कान्छ, ल ल कान्छी खानु खान तिमी,
खानु खानु।
मिठो रहेछ बाई।
गजब।
जामी है नि म खाने हो डामो।
खोज्नुमा
गजब छ गजब।
खोइ कति देर छ,
ले
थुप्रोले
ए त्यो त
कति देर छ खोइ देख।
दुई घरलाई पठाइसक्यो बिरुवा छ।
बानिसक्यो मैले दुई घरलाई त म दिएर आएको। भिडियो गर्नेहरू लजाउने क्या नगरेर। मिठो भएको छ बासन बाबु। हजुरको नाम भन्नु त मलाई फेरि।
मिठो छ खै भनेको ओ भुङ्गर र फेरि
के हाल्यो हो यसो
रानी निबा चाहिँ के
खै यसमा हालिदेऊ न बच्चाहरूलाई।
ओ हो मुढाले
म यहाँ त फर्किनु त।
मुखमा के हो त्यो?
के हो बहिनी होइन, बाजेले के हो चेत्था दिनु भनेको लाको हो र?
खै।
हो कि होइन सोध्नु त बाबा।
सो मिनामै
मिना हो खै।
म त मजा भेटिनँ जा मिसा दी जाम
देशे जामिन।
ऊ
दी मसाला त मजा
बाजे खाने।
होइन के गर्न बाजे?
हजुर यहाँको खाने हो यहाँ नाको टिका क्या
अच्छा उता बाजेलाई
काट काट बेला लाउन खाउने।
एकछिन एकछिन
यो बेलामा दिनु न।
पानी राख्नु है।
ल उलाङ उलाङ जो इलाङ मुमु जो
त्यही बस्नु बस्ने कुरो दिनु नि त्यो त।
होस् होस् त अन्त
मुढा यही हाल्नु।
जानु।
यो मागदामा
बाजे बाजे मुढा।
ल मुढा।
नाका
ल।
हजुर ले कहाँ रे ले
लाको जेमी क्या
ले ओ लाको क्या।
भन्नु लेटा
ल ल।
मिठो भएको छ।
जा पनि मखाने।
ए पानी हाल्नु नि। लाइन आयो ल, सबैको अनुहार देख्यो।
ओ भगवान् आयो।
अनि लिएर आउन दिइहाल्छु नि।
यो के चिज हो सानो?
जा पनि क्या बेसरी न।
अर्गानिक चिज हो नि त।
कान्की
कान्छी जियो आज चिज दिउँ।
खोइ
कान्की जियो त नाल्छ।
लाग्रा नि लाग्रा पनि हुन्छ।
फोटो फोटो खिचिबी फोटो।
मिठो भएको छ। कति बालेको भन्नुभएको रहेछ कि हेर्नु भएको छ।
साह्रै मिठो छ।
धेरै भएछ कि मलाई
पहिलेको जमानामा त यही त हो नि, यो छाक यो कुन धान मकै
छाक तार्ने यही हो क्या।
गोरा पानो।
भुट्यो, यो गिठा खायो,
अब भाँडा राम्रो न क्या।
तरकारी चाहिँ त्यत्तिकै
कुड्याउने परुन धान्ने त्यही।
परन धान्ने
नुन हाल्यो, पानी हाल्यो, निहुरे तरकारी खाने।
हाल्दै हाल्दै